कठिन मोडमा छौँ, जीवन मरणको दोसानमा छौँ। यो अवस्थामा लोकतान्त्रिक पद्धतिबाट पत्रकार साथीहरूको माध्यमबाट हाम्रा आवाजहरूलाई, हाम्रा मागहरूलाई राज्यलाई सुनाउनुको निम्ति विगत 7 वर्षदेखि हामी निरन्तर आन्दोलनमा छौँ। तर पनि हाम्रो आवाजहरू राज्य सत्ताले सुनिरहेको छैन। यो अवस्थामा लोकतान्त्रिक पद्धतिबाट यदि आफ्ना हक अधिकारहरू स्थापित हुँदैन भने स्वाभाविकले मान्छेले विकल्पहरू खोज्छन्, आन्दोलनका स्वरूपहरू परिवर्तन हुन्छन्। त्यो स्वाभाविक प्रक्रिया हो। र हामी फेरि पनि चाहन्छौँ, मुकुम्लुङ आन्दोलन विगत 7 वर्षदेखि चलिराखेको छ, त्यो खारिजी हुनुपर्छ भनेर निरन्तर आन्दोलन भइराखेकै छ। आन्दोलनको दौरानमा हाम्रा कयौँ साथीहरूलाई गोली लागेको छ, अङ्गभङ्ग गराइएको छ र अहिलेसम्म पनि ती घाइतेहरूलाई, ती अपाङ्गहरूलाई राज्य सत्ताले क्षतिपूर्तिसम्म दिएको छैन भने सयौँजनालाई झुटा मुद्दा लगाएर अझै पनि जेल लाउने, तारिकमा धाउने जस्ता अलोकतान्त्रिक, अमर्यादित र मानव अधिकारको पनि चरम उल्लङ्घन गर्दै नेपालको राज्य सत्ता जुन अगाडि बढेको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको कुरा पनि आदरणीय पत्रकार साथीहरू मार्फत नेपाल राज्य सत्तालाई हामी भन्न चाहन्छौँ। अब अहिले हामीलाई विकास विरोधी भनिएको छ। म यहाँलाई निवेदन गरौँ, आफ्नो सांस्कृतिक धरोहरलाई, आफ्नो सभ्यताको धरोहरलाई, लिम्बुवानी सभ्यताको धरोहरलाई, विशेष गरी लिम्बू समुदायको मुदुमी सभ्यताको धरोहरलाई तथाकथित विकासको नाउँमा ध्वस्त नपारियोस्, ध्वस्त पार्नु हुँदैन भन्दा यदि विकास विरोधी हुन्छ भने राज्य सत्ताको नजरमा हामीलाई विकास विरोधी भनिन्छ भने म स्वीकार गर्छु, म स्वीकार गर्छु। नेपाल सरकारले जबरजस्त ढङ्गबाट विकास विरोधी भन्छ भने यस, म विकास विरोधी नै हो, स्वीकार छ। तर हामी भन्न चाहन्छौँ नेपालको विकासको मोडालिटी के हो? अहिलेसम्म छैन। अनि मन परी गर्ने कानुनी शासनमा, विधिको शासनमा नेपालको सर्वोच्च अदालत सुप्रिम कोर्टले समेत स्टे अर्डर जारी गरेर यो मुकुम्लुङको आन्दोलनलाई तत्काल सम्मान गर्न र त्यहाँ विकासको नाउँमा भएका गतिविधि तत्काल बन्द गर्न भनेर नेपालको सर्वोच्च अदालतले भन्दा पनि राज्य सत्ताले सुनेको छैन। यो अवस्थामा यो लोकतन्त्र हो कि यो लुटतन्त्र हो कि के हो? यो प्रश्न आदरणीय पत्रकार साथीहरू मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ। अब अहिले मुकुम्लुङमा फेरि केबल कार बन्छ कि बन्दैन भन्ने आम चासो छ। म यहाँले निवेदन गर्छु, बन्दैन। एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। हामीले लोकतान्त्रिक विधिबाट नेपाल सरकारलाई ध्यान आकर्षण पत्र, ज्ञापन पत्र, प्रधानमन्त्रीलाई, स्थानीय तहको सरकारलाई, पूर्व मन्त्रीहरूलाई समेत हामीले ध्यान आकर्षण गर्दा गर्दै पनि राज्य सत्ताले जबरजस्त ढङ्गबाट हाम्रो सभ्यतालाई डिस्ट्रोय गर्न चाहन्छ भने we extremely sorry to say, हामी बाध्य भएर नेपाल सरकार राज्य सत्ता विरुद्ध लाग्नुपर्ने हुन्छ। तर हामी चाहँदैनौँ। हामी सबैलाई थाहा छ, जुनसुकै समस्याको समाधान पनि राउन्ड टेबल मिटिङबाट, डायलगबाट, वार्ता संवादबाट भएको छ इतिहासमा। चाहे त्यो पहिलो विश्वयुद्ध होस्, चाहे दोस्रो विश्वयुद्ध होस्, वा नेपालमा चलेको सशस्त्र क्रान्ति होस्, 7 सालको क्रान्ति होस्, 17 सालको होस्, 46को होस्, चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, सबै इस्युहरू, मुद्दाहरू वार्ता र संवादबाट भएको छ। र हामी चाहन्छौँ, हामी विकास विरोधी होइनौँ, विकास हुनपर्छ, तर नेपालको विकासको मोडालिटी कस्तो हुनुपर्छ भन्ने कुरो छलफलको बहस बन्नुपर्छ भन्ने हामी जोरदार माग पनि गर्छौँ।
त्यसैले आजको यो पत्रकार सम्मेलन मार्फत मुकुम्लुङमा केबल कार कुनै पनि हालतमा नबन्ने घोषणा गर्न चाहन्छु। फेरि पनि तपाईँको सम्मानित हाम्रो नेपालको अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष आदरणीय दाजु चन्द्र ढकालजी मुकुम्लुङमा केबल कार निर्माणमा मुख्य लगानीकर्ता भएको हामीले जानकारी प्राप्त गरेका छौँ। म चन्द्र ढकालजीलाई ठिक छ, उहाँ एकदमै आदरणीय व्यक्ति हुनुहुन्छ, सम्मान गर्छु, उहाँ एउटा उद्योगपति व्यापारी हुनुहुन्छ, ठिक छ, लोकतान्त्रिक विधिबाट निजी तौरबाट पनि विकासका कामहरू गर्न सक्नुहुन्छ, तर हाम्रो मुन्दुमी सभ्यतामाथि जबरजस्त ढङ्गबाट विकासको नाउँमा तपाईँ आउनुहुन्छ भने आदरणीय चन्द्र ढकाल दाई, तपाईँप्रति पनि हामी कठोर बन्न बाध्य हुन्छौँ। म ड्यु रेस्पेक्ट चन्द्र दाईले भन्न चाहन्छु, त्यो ठाउँ तपाईँको निम्ति उपयुक्त छैन। यति भन्दा भन्दै पनि तपाईँ जबरजस्ती गर्नुहुन्छ भने तपाईँको विरुद्ध लिम्बुवान ब्रदरहुडको अध्यक्षको हैसियतले युद्धको घोषणा गर्छु। हामी युद्ध घोषणा गर्छौँ, किनभने यदि हामी जिउँदो हुँदा हुँदै हाम्रो आस्थाको धरोहरहरूलाई ध्वस्त पारिन्छ भने हामी जिउँदो छौँ, जिउँदो छौँ है भन्न चाहन्छु। यति भन्दै समय म धेरै लिँदिनँ। फेरि एकपटक नेपाल सरकार लोकतान्त्रिक विधिबाट अगाडि बढेको छ भने सर्वोच्चको फैसला, सर्वोच्चको आदेश तत्काल कार्यान्वयन गर्न पनि अपिल गर्छु। Thank you so much once again.
सादा आदिवासी जनजातिलाई विकास विरोधी करार गर्ने सरकारी रवैया खारेज गरौँ। सँगै यो मुकुम्लुङ पाथिभारा केबल कार खारेजी भावी आन्दोलन सम्बन्धी अन्तर्क्रिया तथा पत्रकार सम्मेलनमा उपस्थित तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई म स्वागत गर्न चाहन्छु। म एक नम्बर प्रदेश पूर्ण नामाकरण सङ्घर्ष समिति संयुक्त सङ्घर्ष समिति अन्तर्गत पहिचानका लागि युवाको केन्द्रीय सदस्य सचिव म साहस राई म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी विगत केही समयदेखि हामी एउटा सभ्यताको सघन लडाइँ लडिरहेका छौँ। तपाईँहरूलाई नजिकबाट जानकारी छ, अवगत भइराखेकै कुरा छ। हामी हिजो सभ्यताको लडाइँ निकै अगाडिदेखि वैचारिक लडाइँ भइराखेको कुरा छ। हामी भिडिरहेका छौँ, जुधिरहेका छौँ आफ्नो सघन लडाइँका निम्ति। हामी फेरि अहिले हिजो जसरी कोशीको नामको खारेजीको र पुनः नामाकरणको विषयमा पनि हामी हाम्रो आन्दोलन जारी थियौँ। हाम्रो त्यहाँ बलिदान पनि भइसकेको छ। हाम्रो साथीहरूले आफ्नो जीवनको आहुति पनि दिइसक्नु भएको छ र सँगै बिचमा फेरि आएर अहिले जसरी एउटा प्राइभेट कम्पनीलाई जुन खालको विकासको नाममा हामीमाथि जुन खालको हाम्रो सभ्यता, हाम्रो मुन्दुम, हाम्रो आस्थाको धरोहरमाथि जुन खालको धावा बोल्ने जो राज्य आफै लागेर हामीमाथि निर्मम ढङ्गले अगाडि बढिरहेको यो विषम परिस्थितिको बिचमा हामी सङ्घर्षको मैदानमा छौँ। हाम्रो साथीहरूलाई राज्य सत्ताबाट जसरी हाम्रो योद्धाहरूलाई गोली लागिसकेको छ, घाइते हुनुहुन्छ, हस्पिटलको शैय्यामा जीवन र मरणको दोसाँधमा आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु। र सँगै हाम्रो यो लडाइँ हामी अन्तिमसम्म एउटा निष्कर्षसम्म नपुगिन्जेलसम्म हामी अगाडि बढ्नेछौँ। हामीसँग थुप्रै योभन्दा अगाडि थुप्रै पत्रकार सम्मेलन भएका छन्, थुप्रै तपाईँको चाहिँ यो चाहिँ मुकुम्लुङ अर्थात् पाथिभाराको विषयमा पनि धेरै समूहको टिमहरूले अगाडि बढिरहेको छ। र बिचमा अब यसलाई निष्कर्षमा कसरी पुर्याउने भन्ने सम्ममा जानुपर्छ भनेर एउटा अन्तर्क्रिया अथवा पत्रकार सम्मेलन नै हो भनेर हामी अहिले एउटा यो आयोजक यो चाहिँ सम्पूर्ण पहिचान अभियन्ता साथीहरू चाहिँ भनौँ अर्थात् नेतृत्वका सबै साथीहरू पनि हुनुहुन्छ यहाँ, म उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी अभियन्ता हाम्रो आजको यो सभालाई हामी पहिचानका लागि युवा अन्तर्गत रहेको लाजिगाङ फोर्सको कमान्डर हाम्रो धनेन्द्र लिम्बूलाई म आजको सभा उहाँको अध्यक्षता हामी अगाडि बढाउनेछौँ। यसै गरी यो अभियन्ता मुख्य अभियन्ता हुनुहुन्छ एक नम्बर सङ्घर्ष समितिको सचिवालय सदस्य एवं अभियन्ता भनौँ अहिले कृष्ण चोङमाङ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी पहिचानका लागि युवा केन्द्रीय उपकमान्डर एवं निकै लामो समयदेखि पहिचानका लागि आफ्नो जीवन व्यतीत गर्दै आउनुभएका ए भनेपछि पहिचान विभागको कमान्डर हुनुहुन्छ विराज आङदेङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी अर्को एउटा हाम्रो आन्दोलनमा हाम्रो अधिकारका निम्ति लडिरहेको टिम छ लिम्बुवान ब्रदरहुडका मिक्तोक युवा लिम्बूलाई पनि म अनुरोध गर्न चाहन्छु। र सँगै यो भन्दै म त पत्रकार मित्रहरूलाई पुनः स्वागत गर्दै म एउटा विज्ञप्ति तपाईँहरूको बिचमा पनि आइसकेको छ। म यो विज्ञप्तिलाई मैले नै वाचन गर्ने जो अनुमति पाएको छु म सरसरी वाचन गर्न चाहन्छु। त्यसपछि आफ्नो धारणाहरू म राख्नका निम्ति सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। अहिले भने म क्रमशः विज्ञप्ति म वाचन गर्न चाहन्छु। सिधा सादा आदिवासी जनजातिलाई विकास विरोधी करार गर्ने सरकारी रवैया खारेज गरौँ। पहिचान र आत्मसम्मानका लागि आवश्यकता परे उत्पीडित समुदायको मुक्तिका लागि पूर्ण सङ्घर्षको लागि तयार रहौँ। ताप्लेजुङ जिल्लाको मुकुम्लुङ पतिभारा मन्दिर क्षेत्रमा केबल कार निर्माण गर्ने परियोजना सम्बन्धमा विगत 7 वर्षभन्दा अघिदेखि त्यहाँको स्थानीय समुदाय र मुकुम्लुङ पाथिभारासँग धार्मिक सांस्कृतिक सरकारवाला समुदायले केबल कार निर्माण परियोजनासँग पहिचानको नाम र आत्मसम्मानको विषयलाई लिएर विरोधका आन्दोलन गरिएको सबैमा जगजाहेर छ र पाथिभारा मुकुम्लुङ लिम्बू राई गुरुङ समेत समुदायको मुन्धुम साथै तिनका धार्मिक ग्रन्थमा वर्णित क्षेत्र र आस्थाको केन्द्र हो भने अन्य समुदायको समेत उत्तिकै उच्च र गहिरो आस्थाको केन्द्र हो। सबै धार्मिक र सांस्कृतिक समुदायको आस्थाको केन्द्र हो। त्यसैले यो क्षेत्रमा विकास आदि लगायतका भौतिक संरचना निर्माण वा परिवर्तन गर्नु पर्यो भन्ने मौलिक परम्परा मूल्य मान्यतालाई असर पर्ने गरी गरिनुहुन्न, किनकि यो प्राचीन कालदेखि नै आफ्नो मौलिक परम्परामा सबै समुदायको आस्था र विश्वास जोडिएको क्षेत्र भन्ने नै खास आन्दोलनकर्मीका एजेन्डाहरू रहेका छन्। त्यसैले यस केबल कार निर्माण गर्दा त्यहाँको ऐतिहासिक मौलिक परम्परा, पहिचान र संस्कृति प्रकृतिमा नकारात्मक प्रभाव पर्ने र स्थानीय समुदायको रोजगारी र रोजीरोटीमा समेत प्रभाव पर्ने आम धारणा आन्दोलनकर्मीहरूले मुद्दाका रूपमा उल्लेख गरिआएका छौँ। साथै यिनै विषयलाई लिएर विभिन्न सङ्घ संस्थाहरू मार्फत केबल कार निर्माण परियोजनाको विरुद्धमा आन्दोलन हुँदै आएका हुन्। तर लामो समयसम्म आन्दोलन चलिरहँदा समेत स्थानीय तथा सरकारवाला जनसमुदायको आवाज र कुरा सुन्न त कता हो कता, उल्टै राज्य शक्ति बर्बर दमनमा उत्रिनुले यो केबल कार निर्माण कम्पनीको चाहनामा नभएर राज्य सत्ताकै संलग्नतामा रह त्यहाँको संस्कृति र परम्परामाथि धावा बोलिरहेको स्पष्ट देखिन्छ। त्यसैले अबको आन्दोलन केबल कार निर्माण कम्पनी विरुद्ध मात्र होइन, यो भन्दा माथि उठेर राज्य सत्ता र पहिचान विरोधी दलालहरूसँग र लडाइँ राज्य सत्ता विरुद्ध नै लड्नुपर्ने स्पष्ट छ। आजको विकसित र समान न्याय स्थापित गर्दै जानुपर्ने समयमा आम जनताका उच्च पहिचानका माग सम्बोधन नगरी राज्यको शक्ति खर्चेर जनता विरुद्ध राज्य शक्ति उतार्नु सरकारको अत्यन्तै जनता विरुद्ध र मौलिक परम्परा र संस्कृतिमाथिको नाङ्गो नाच हो। यो भन्दा बढी नस्लीय चिन्तनको अर्को उदाहरण हुन सक्दैन। पहिचानको माग र आत्मसम्मानका लागि आन्दोलनरत सिधा सोझा आदिवासी जनजातिको शक्तिलाई विकास विरोधीको संज्ञा दिएर जनताको मनोविज्ञानमा भ्रम सिर्जना गरेर आन्दोलनलाई कमजोर बनाउने सरकारी रवैयाप्रति घोर भर्सना गर्दछौँ। हालसम्म आन्दोलनमा वीरतापूर्वक सहभागिता जनाउने सम्पूर्ण योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ र घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ। इतिहासको यसको उच्च सम्मान गर्ने नै छ। आत्मसम्मान र पहिचानको यो आन्दोलनको इतिहासमा यहाँहरूको नाम सुनौलो अक्षरले कोरिने नै छ। यस बीचमा समस्याहरूको समाधानको निम्ति धेरै प्रकारका औपचारिक अनौपचारिक वार्ता संवादहरू स्थानीय स्तरमा र राष्ट्रिय स्तरमा भए तर ती सबै वार्ता संवाद जुन भए तापनि आन्दोलनका निम्ति सङ्घर्षरत घटकहरूलाई कानुन र नियमले दुःख दिने घाइते बनाएका सम्मका राज्य शक्तिबाट हरकत हुँदा समेत आन्दोलनका नाममा यसअघि बनेका समिति र अगुवाहरूबाट आन्दोलनको उठान धेरै गरिए तापनि पहिचानको नाम र आत्मसम्मानप्रति घाइते र पीडितको हक स्थापित गर्न, स्थानीय मौलिक पहिचानको रक्षा गर्ने गराउने नीतितर्फ सफलता बनाउन सकिएन, जसको कारण न पहिचान न आम आदिवासीको सुरक्षा न कुनै पनि विषयमा उपस्थित उपलब्धि नै हुन सक्यो। बरु उल्टै आदिवासी जनजातिलाई विकास विरोधी करार गर्ने राज्य सत्ताको दूषित कार्यमा फसिँदै गइरहेको अवस्था छ। सरकारले आन्दोलनकारीहरूलाई नजरअन्दाज गर्दै होच्याउने र संवादमा भएका सहमतिहरूलाई तोड्दै काम अगाडि बढाउने कार्य हुँदै आएको छ। तसर्थ हाम्रो आन्दोलनलाई अगाडि बढाउन, पहिचानको मुद्दालाई प्रभावकारी रूपमा अगाडि बढाउन अबको आन्दोलनलाई नयाँ सिराबाट उठाउन जरुरी देखियो। अहिलेको सिर्जना भएको यो गम्भीर परिस्थितिमा निर्माण कम्पनी सरकारको रवैयाको पछाडि लागि एकल ढङ्गले निर्माण कार्य नगर्न र पहिचानका लागि लडिरहेका सिधा सोझा आदिवासी जनजातिको उचित र असल मागप्रति एकबद्धता हुन अनुरोध समेत गर्दै आन्दोलन घटकका मुख्य निम्न मुद्दामा आफ्नो धारणा सार्वजनिक गर्न अनुरोध समेत गर्दछौँ। यदि हाम्रो असल नियतले गरिएको कार्यलाई कमजोरीको रूपमा लिएर राज्यको बलमा आदिवासीका विरुद्धमा लागे त्यसलाई उत्पन्न हुने जस्तो सुकै परिणामको जवाफदेही स्वयं निर्माण कम्पनी र राज्य सत्ता हुने जानकारी समेत गराउँदछौँ। 1. के राज्य सत्ता जनताको आवाजलाई व्यवस्था गर्दै प्राचीन सभ्यता, संस्कृति, परम्परा र पहिचानको रक्षार्थ लडाईँ लडिरहेका जनताप्रति निर्मम दमन गरिरहने हो? के निर्माण कम्पनी राज्य सत्ताको आडमा जनताको आवाजलाई व्यवस्था गर्दै निर्माण गर्न उद्यत रहने हो? होइन भने पहिचान आत्मसम्मानका लागि मौलिक नाम, स्थानीय रोजगारी, सुरक्षा, घाइते पीडितका उपचार आदि बारे कम्पनीको आधिकारिक धारणा किन नल्याएको? 2. राज्यको दमनलाई हेर्दा अब आन्दोलनको स्वरूप बदल्ने समय आएको प्रति वर्तमान आन्दोलनकारीहरूले सोच्ने वा अहिलेकै मोडलको आन्दोलन गरिरहने हो? वर्तमान आन्दोलनको मोडलले सफलता प्राप्त गर्न नसकिने देखिएकोले अब नयाँ सिराबाट थप पूर्ण सङ्घर्षको दिशामा अघि बढ्ने समय आएको निश्चित बुझाइमा पुगेका छौँ। ताप्लेजुङको जनप्रतिनिधिहरूको हैसियतमा माननीय योगेश भट्टराईले व्यक्त गर्दै आउनुभएको दलाली पूर्ण विचारहरूप्रति असहमति जाहेर गर्दै उहाँलाई यस्ता बैगुनी कुरा नगर्न अनुरोध समेत गर्न चाहन्छौँ र जनतासँग एकाकार हुन सुझाव समेत दिन्छौँ। साथै हामी उल्लेखित बुँदामा हामी निर्माण कम्पनीलाई पनि यथाशीघ्र आफ्नो धारणा सार्वजनिक गर्न अनुरोध गर्दछौँ, अन्यथा अब आन्दोलनको स्वरूप बदल्नुपर्ने अवस्था अनिवार्य भएको छ। जनताको आवाजलाई व्यवस्था गर्दै निर्माण कार्य अगाडि बढाइरहेमा अब उठ्ने आन्दोलन र त्यसले पुर्याउन सक्ने क्षति, सम्पूर्ण क्षतिको जिम्मा स्वयं सरकारले लिनुपर्ने चेतावनी समेत हामी दिन चाहन्छौँ। अबको आन्दोलन पहिचान र आत्मसम्मानका लागि बलिदानीपूर्ण सङ्घर्षको बाटोबाट समेत अघि बढ्नुपर्ने आवश्यकता देखिएकोले तेस्रो जनआन्दोलन रूपमा उठान गर्न चाहन्छौँ। हामी विकासको विरोधी किमार्थ होइनौँ। ऐतिहासिक मौलिक परम्परा, पहिचान र संस्कृति मूल्य मान्यतालाई असर नपर्ने गरी विभिन्न संरचनाको विकास गर्न सक्छौँ भन्ने मान्यतामा हामी पनि विश्वास राख्दछौँ। जस्तो सुकै समस्याको समाधान वार्ता र संवादद्वारा हल हुने कुरामा हामी विश्वस्त छौँ। हाम्रो उचित असल माग र वर्तमान विश्व राजनीतिक व्यवस्थामा आत्मसम्मानको मुद्दालाई कम आँक्ने दुष्प्रयास नगर्न सम्पूर्ण पक्षलाई चेतावनी समेत दिन चाहन्छौँ। 1. कृष्ण चौमाङ, अभियन्ता, सम्पूर्ण पहिचानवादी आन्दोलन। साहस राई, सदस्य सचिव, पहिचानका लागि युवा। धनेन्द्र लिम्बू, संयोजक, कमान्डर लाजियाङ फोर्स। मित्तक लिम्बू, अध्यक्ष, कमान्डर लिम्बुवान ब्रदरहुड। यो विज्ञप्ति मैले यहाँ तपाईँ बिचमा वाचन गरिसकेको छु। तपाईँले थाहा पाइसक्नु भएको छ पत्रकार साथीहरू। र अबको हाम्रो आन्दोलन, हाम्रो सङ्घर्षको यो सघन हामी अन्तिमसम्म, अन्तिम केन्द्रबिन्दुसम्म हामी लड्ने कुरा तपाईँहरूको बिचमा छँदैछ।